चाहिएको छ बुके, म दिन्छु। म
आएको हामी स्कुल खानु भने आउनुहोस्।
हेलो एभ्रिवान, नमस्ते, नमस्ते वर्ल्ड अनि welcome back to Moli's vlog। तपाईँहरूलाई स्वागत छ मोलिज भ्लगमा। अनि आज चाहिँ हामी भाउजू, म, सुमी चाहिँ बजार जान लागेको। सो तपाईँहरूले चाहिँ सोच्नुहुन्छ होला, यिनीहरूले चाहिँ कति धेरै चिया टिप्छ, कति धेरै चिया टिप्छ, चियाको पैसा आउँदैन भन्नुहुन्छ होला। तर आज चाहिँ चियाको पैसा आएको छ अनि चियाको पैसा निकालेर आउनुपर्ने छ। अनि त्यहीको लागि मात्रै गएको हो। मैले कपाल भर्खर नुहाएको, तर कपाल नुहाउँदाखेरि पनि यो कपाल के भएको, कति नराम्रो देखिएको। अनि भाउजूहरू चाहिँ, भाउजू र सुमी चाहिँ पर लुगा फेर्दैछ। अनि म चाहिँ यहाँ फुपाहरूको चियाबारीमा आएर भ्लग स्टार्ट गर्दैछु है। यहाँ चाहिँ राम्रो सिन आयो कि, अनि त्यही भएर त्यहाँ परतिर भन्दा यहाँ चाहिँ अलिक राम्रो आयो, अनि त्यही भएर मैले भ्लग स्टार्ट गर्दैछु। मैले चाहिँ अस्ति पनि भ्लग बनाएको थिएँ नि त, त्यो भ्लग चाहिँ मैले हाल्नु पाइनँ। किन भन्दाखेरि कञ्चनले चाहिँ नहाल भनेर क्या, उसको बर्थडेको भ्लग थियो। अनि त्यहाँदेखि हामी यता पर नागी जाँदैछौँ नि त बाइक सिक्न, अनि त्यो बाइक सिकेकोहरूको भ्लगहरू थियो। अनि त्यो भ्लगहरू चाहिँ मैले हाल्नु पाइनँ, किनभने कञ्चनलाई लाज लाग्छ अरे उसको बर्थडेको त्यो भ्लग नहाल्नु अरे भनेर चाहिँ मैले चाहिँ हालेको छुइनँ। अनि सो त्यो भ्लग नहालिकन डाइरेक्ट म चाहिँ यो भ्लग हाल्छु, हामी बजार गएको ओरेको। अनि म त्यो अब बाइक सिकेको भ्लगहरू पनि हाल्नु चाहिँ हाल्छु कि, तर कहिले हाल्छु थाहा छैन। सो मैले अस्ति भ्लग बनाएको चाहिँ बाइक सिकेको भ्लग थियो नि, त्यो भ्लग चाहिँ म यहाँ हालिदिन्छु, अलिकति क्लिप देखाइदिन्छु, सो हेर्नु होला।
यति चाहिँ यो हलिरहेछ, यो चाहिँ होइन साथी।
सो हेरिसक्नु पनि भयो होला। अनि मैले चाहिँ त्यो भ्लगको चाहिँ क्लिपहरू थोरै थोरै हालिदिएको, अगाडि हेर्नुभयो। सो आजको भ्लग चाहिँ पहिलाहरूभन्दा चाहिँ अलिकति दामी बनाउने सोचमा छु, कतिको दामी बनाउन सक्छु हेरौँ। अनि भाउजू र सुमी चाहिँ यहाँ पछाडि आउँछ भनेर देखाउनु खोजेको, खै आउँदै आउँदैन। भाउजू पनि आउँदै हुनुहुन्छ, दुईजना चाहिँ आउँदै हुनुहुन्छ यहाँ पर, दुईजना चाहिँ आउँदै हुनुहुन्छ। अनि म चाहिँ अगाडि अगाडि भ्लग बनाउँदै कुद्दैछु अरे क्या, अगाडि अगाडि। मेरो कपाल सुक्न लागिसकिसक्यो साथीहरू। म कपाल छोड्दा किन किन म त आफूले आफूलाई राम्री त देख्दिनँ है, मेरो कपाल बान्दै राम्री देख्छु जस्तो लाग्छ। साथीहरू, एउटा कुरा थाहा छ तपाईँहरूलाई, हामी सुमित्रा र म हिँड्यौँ भने चाहिँ जहिले पनि हामी दुईजनाको लुगा चाहिँ सेम टु सेम हुन्छ, सबै कुरा सेम टु सेम हुन्छ नि त। अनि आज पनि मिलेको थियो नि त हाम्रो लुगा। अनि सुमित्राले जबरजस्ती गरेर, सुमित्रा त्यो लुगा चाहिँ फेरेर आऊ भनेर चाहिँ मैले बरु तारा दिदीको भए पनि लाऊ भनेर भने। त्यहाँदेखि तारा दिदीको पनि लाने रहेछ, भित्रको भेष लाएर आएछ होइन। ऊ चाहिँ जहिले हाम्रो मिलिरहेको हुन्छ, जहिले जहिले। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ पुरै चेन्ज छौँ। उसले पनि रातो ज्याकेट लगाएको थियो क्या, अनि मैले पनि रातो ज्याकेट प्लस यो वाला पेन अनि त्यो चप्पल पनि क्रक्स पनि सबै मिलेको थियो क्या। अनि त्यही भएर उसलाई मैले चेन्ज गर भनेको। हाम्रो प्रायः जस्तो मिलिराखेको हुन्छ क्या। अनि हेर्नु न, हाम्रो सबै कुरा मिल्छ क्या। अनि ज्याकेट चाहिँ उसलाई हटाऊ भनेर धन्न हटाएर आयो, thank you त्यसको लागि चाहिँ। बाँकी सब त हाम्रो
मलाई त्यो जहिले अब चाहिँ फोन गर्दा हिँड्ने बेला भन म यो लुगा लाउँदैछु भनेर, जहिले लुगा मिल्छ।
साँच्चै त जहिले मिल्छ, चप्पल धरी मिल्छ।
अनि एउटै किनेको रहेछ सबै।
होइन क्या, त्यो यस्तो यो ट्र्याकको चाहिँ उँधो मेरो सुकाउने छैन, उसको सुकाउने छ, त्यो अब कलर चाहिँ मिल्छ क्या हिँड्दाखेरि।
ज्याकेटको कलर पनि रातै।
अस्ति काठमाडौँबाट आउँदाखेरि पनि त सबै कुरा मिलेको रहेछ। भरे लास्टमा गाडीमा बस्दाखेरि पो यो हाम्रो त लुगा सबै मिलेको रहेछ त भन्दाखेरि पो हामी त छक्क परेको।
त्यो आत्तिएर क्या, त्यो काठमाडौँबाट आउनेलाई सङ्गीताले कराइरहेको छ क्या हामीलाई, एकले अर्काको लुगा के लायौँ पनि थाहा थिएन। भरे गाडीमा आनन्दले मान्छे पर्खिँदा पो ला यसो यहाँ चाहिँ खुट्टा शिरदेखि पुजासम्म सबै क्या कालै कालो, यो भेषहरू सबै मिलिरहेको।
भरे पछि हेर्दाखेरि थाहा भयो। सबै मिलिरहेको थियो, अचम्म लाग्यो। ब्याग चाहिँ धन्न एबै ब्याग पनि मिलेको, कहाँ नमिल्नु। गर्मी भयो धरान सोल्टी लैजाऊ बेरेटर। मेरो पौस साथीहरू, मेरो पौस पहिला कति पछाडि काटेको पौस यत्रो लामो भयो, अहिले त काटेको पनि छुइनँ। एकदमै लामो छ मेरो कपाल। अब त कपाल पनि नकाट्ने, केही नगर्ने, लामो बनाउँछु कपाल।
चट्टसँगले लामो कपाल स्ट्रेट गर्छु म। साथीहरू, हामी चाहिँ यहाँ भाउजूको एटिएम निकाल्न आएको कृषि ब्याङ्कमा। यहाँनिर चाहिँ हाम्रो दाई हुनुहुन्छ कि दिनेश दाई, यहाँ हेर्नु न। दिनेश दाजु यता हेर्नु न। हाम्रो नगरपालिकामा आएर पनि भ्लग बनाउँ न हल्का फुल्का होइन। दिनेश दाजु साथीहरू माथि हुनुहुन्छ, देखिनै भएन।
के हो भन्नु?
कहाँ हुनुहुन्छ? देखिएन।
भन्दा भएन ल।
कस्तो राम्रो ठाउँमा त राम्रै भ्लग आउँदो रहेछ नि भाउजू, हेर्नु त।
खाता नम्बर दिनु त। 06।
मलाई नै आउँदैन यसरी निकाल्नु सुमित्रा।
त्यहाँ नक्सै मेटिएको छ र मलाई त्यही मन परेन क्या भाउजू, चिन्दै चिनिनँ। त्यति साह्रो नि मन पर्दैन हौ।
यहाँको एटिएमको चाहिँ साँच्चै त्यो उयो नै नम्बरै मेटेको छ नि, त्यही भएर थाहा हुँदैन नि सुमी।
अँ, त्यो नम्बरै त्यो।
चियाको पैसा साथीहरू यसरी आउँछ, यसरी यसरी निकाल्नु पाइन्छ। हजुरहरू पनि आउनुहोस् चिया टिप्न, हामी पनि यसरी नै पैसा दिन्छौँ अरे क्या। अब हामी चाहिँ ब्याङ्कै ब्याङ्क छिर्दै छिर्दै जाने हो। हामीसँग कति धेरै पैसा छ साथीहरू।
हेर्नु न, ब्याङ्कभरिको कमाइदेखि
अब नेपाल ब्याङ्कको जोड न अनि के भन्छ।
आज त कपाल काटेको छु, मलाई भ्लगमा देखाउँदा पनि केही हुँदैन।
हामी चाहिँ ब्याङ्कबाट पैसा निकालेर पनि हामी चाहिँ स्कुल गएको।
के गर्नु
यो हाम्रो स्कुल भानुभक्त स्कुल। कति पछाडि आएको हामी स्कुल।
कस्तो याद आयो केटीहरूको।
भिडियो अफिस जान आँटेको। हामी चाहिँ सबैजना यहाँ खाजा खान आएको छौँ। अनि यहाँ राजन भाउजू अनि यहाँनिर चाहिँ हामी छौँ। हामी त्यो चाहिँ नभनौँ,
त्यो भन्न मिल्दैन त्यो चाहिँ।
यता हेर न हौ राजन, कस्तो तिमी त।
यहाँ चाहिँ आज त देखाउन कपाल काटेको छ क्या मैले, हेर्छ भन्नु।
अँ, दुई तिनवटा केटी त पुर्लु पुर्लु।
मैले चाहिँ लिप लाइनर लगाएको छु।
आफ्नो तारिफ आफैले गर्नु हो त, म चाहिँ के गरौँ? म त सबै पुरानै छ सबै कुरा, अनि के गर्नु?
म चाहिँ एकदम मोटाएर फुट्न आँटेको छु।
म चाहिँ घटेको छु भन्ने नभए
तर जसले मासु खाँदैन उसले चाहिँ मोटिरहेको छ है। हामी चाहिँ मासु खाने के भएको यो?
त्यस्तो हुँदैन हौ। यहाँ बस्दाखेरि कति राम्रो देखेको। मेरो भ्लगमा स्वागत छ तपाईँलाई।
यो त म त रेडी छैन लागेको त, यहाँ हेरेको अनि मात्रै थाहा पाएँ।
सुमित्राले के हुँदैन, हामीलाई त वास्तै हुँदैन है भ्लग बनाउने बानी भएपछि यसै हो।
तिमीहरू मोमो
मैले त चिकन भनेको यहाँ फेरि।
भाउजूले त मलाई नै दिन्छ।
छ्या।
म पर्दैन, म
ओइ सुमित्रालाई एक दिन प्र्याङ्क गरेर चिकन मोमो खुवाइदिउँ ल घरमा बनाएर।
यो सुमित्रा चाहिँ कस्तो भेज नि है।
चिनिहाल्छु नि म।
प्र्याङ्क गरौँ न, यसो रक पेपर सिजर खेलौँ ल।
म अब तेरो घरमा खानै खाँदिनँ अब म।
पोर्क भने चाहिँ म सक्दिनँ होइन, पोर्क भने चाहिँ
रियाक्सन त्यस्तो छ क्या तिमीलाई देख्दा।
बोल्दैन क्या म।
सक्दिनँ, भेज भने चाहिँ सकिन्छ होला सायद।
वाइ
दीपकको यङ्स्टर्स भएर क्या बोल्नै आँटा
के जान्छ, के गर्छ, के
दीपकको यङ्स।
यहाँ आएर त धेरैचोटि खाइसकिसक्यौँ है हामीले त है।
हो?
म खानु चाहिँ सक्दिनँ क्या, खाने गेम चाहिँ म खेल्न सक्दिनँ क्या।
I'm very fast. गरिदिन्छु। म खिच्न आएको थिएँ, मलाई त्यो हेर्नु मन लाग्यो। खाएर खाएर
सबैजना खाइसकिसक्यो, राजन र मेरो मात्रै आएको छैन क्या।
मान्छे ल 10 वटा दाँत फलेको दिन पनि त्यसलाई
तर ठिकै छ, हामी पर्खिने हो। साथीहरू बल्ल आयो मोमो,
20 वर्ष पछाडि आयो।
चिकन मोमो।
भाइ भएको
म भिडियो त बनाउँदिनँ, पहिला पनि बनाएको थिएँ ल। मेरो पसिना पसिना। हामीले चाहिँ खाजा खाइसकिसक्यो, अब चाहिँ जाने चट्ट लाएर।
दाँत नअड्क्यो।
अब चाहिँ हामी चट्ट लाएर मार्ट जाने हो।
मार्ट जाँदैछौँ।
मार्ट खासै केही सामान किन्ने छैन, थोरै थोरै सामान भए पनि किन्ने भनेर गएको।
कति
यो मार्ट
रामेन
एनएमसी
एनएमसी मार्ट नामै देखेको रहेन म त।
तपाईँहरू गएको मार्ट कुन अरे?
प्रायः सबैजना जाँदो रहेछ नि यो मार्ट। यतै होला त त्यो, यतै नि
इलेक्ट्रोनिक डिभाइस।
अँ यतै पर जस्तो लाग्यो त सुमी।
एउटा रामेन
रामेनहरू के के किन्ने अरे क्या, धेरै त होइन। भाउजू वाह कस्तो राम्रो यो है रामेन खाने।
ल
ओ यो राम्रो कि तिमीलाई यो राम्रो?
यो
मलाई यो मन पर्यो
कुन चाहिँ भाउजू?
मलाई
हो।
के चाहिँ?
160। यहाँ हेर न।
ए त्यो चाहिँ के हो?
ल यो तिमीलाई
गिफ्ट गरेको राजनको नाममा भनेर लान्छु नि फेरि म त।
आइज आइज हेर्नु न
राजन लान्छु नि ल।
आउनु न भाउजू, हेर्नु न त्यो।
ल
पछि तिम्रो बर्थडेमा
भाउजू अब 75 रुपियाँ।
ल मेरो बर्थडेमा त उयो कोही हुँदैन हौ।
ल आएको।
म योचोटि त राख्छु कि साँच्ची
कहाँ छ है त्यो?
म मेरो बर्थडे बेला नि ठ्याक्कै घरमा हुँदिनँ क्या, बाहिर कता कता हुन्छु। अस्तिको दुईचोटिको बर्थडेमा म घरमै थिइनँ।
यो गोखुट्रे
मलाई खानलाई यो भन्नु बोलो भन्दा
रामेन उ त्यो लगाउनु हौ अर्कै।
मलाई यो
आएन।
यो वाला थियो है,
साँच्ची यहाँ सस किन्यो भने चाहिँ राम्रो। हुँदैन।
त्यो उयोवाला सस हो क्या यो त, त्यो चाउमिनहरूमा खाने सस हो क्या।
उन काउन्टरमा सोधेर भन्छ दिदी भयो।
भाउजू साबुन लानु पऱ्यो राम्रो। अँ यहीँबाट लैजाउँ न भाउजू ल।
ल।
हामी धन्दा गर्ने साबुनहरू पनि लाने हो भाउजू।
लानु हो र छैन अरे हौ भाउजू त्यो त।
अरू के लानु छ?
साबुनहरू र त अस्ति नि
वाइप्स ऊ माथि
ऊ माथि
वाइप्स उता रहेछ त भाउजू।
आँखा चाहिँ हटेर
यो वाइप्स एउटा लैजाउँ न, दुईजना चलाउनु हामी दुईजना।
तिनजनाले एकैचोटि ऊ माथि भन्नु भन्दाखेरि चाहिँ
नचलाउन छ्या।
कहिले काहीँ काम गर्दाखेरि
चाहिन्छ क्या यो त।
चाहिन्छ, त्यही ठिक छ।
के हुन्छ नि न।
सुमित्रा दिदी
केही छैन, केही हुँदैन।
मलाई मन पर्दैन। कसले यहाँ राख्नु? होइन, यो त कपाल काट्ने मिसिन होइन अब। पाउँछ।
राजन के किनिदिउँ भन न, मसँग आज धेरै पैसा छ, पैसा चाहिँ धेरै छ त।
मेसीलाई फर्काइदिएको क्या उता।
अँ लगिदिउँ न।
यसो किन्दैन त राजा नयाँ मलाई पर्ने।
अँ यो त ठुलो हुन्छ होला।
यो ठुलो हुन्छ। अस्ति भएको बेचिदिइहालेँ।
अर्को
किन बेच्नु?
हुन्छ हौ, तर त्यसलाई अलिकति सानो तर हुन्छ भाउजू। यो लैजाउँ न। यो कति हो प्राइस हेर्नु त,
त्यहाँ हेर्दै गर ल।
70 रुपियाँ
110 रुपिस रहेछ यो।
70 रुपियाँ।
तर यो त सानो छ हौ।
अँ हो त्यो लैदिउँ। ए हुन्छ, जुन भयो भने लगिदिनु नि त। त्यो वाला भयो भने मैले समातेको वाला पनि राम्रै छ है। यता तर कहिले पनि गएको। म पनि आएँ। यहाँ चाहिँ घरमा चाहिने सामानहरू रहेछ नि, एउटा किनिदेऊ न।
किन फ्री फायरमै छ त अनि तिम्रो?
त्यो गेममा भएकोले चाहिँ के गर्नु, रियलमा चाहिएको म तिमीलाई पुरी पकाएर खुवाउँछु, के के पकाएर खुवाउँछु भाउजू।
यो चाहिँ किन न, यो
त्यो कफीहरू चाहिँ के उयो गऱ्यो।
कफी बनाउने हो।
लाल मिर्च पनि रहेछ अलिकति। लाल मिर्च।
यो सबै घरमा चाहिने सामानहरू सबै रहेछ क्या यहाँनिर।
मैले कस्तो धेरै सामान तेल पनि लानुपर्ने थियो, तर म यहाँ लाँदिनँ।
लैजाऊ न।
तेल चाहिँ के
ए
यो लाने
यहाँनिर सबै कुरा पाउने रहेछ क्या, घरमा पाउने टिफिनहरू सबै, घरमा के के चाहिन्छ त्यो सबै रहेछ। टिस्यु बक्स, यो टिस्यु पेपरहरू सबै रहेछ क्या यहाँनिर। हेर्नु न, गमलाहरू।
आकृति यो किनिदेऊ न मलाई यो 500 रुपिस।
यो किनिदेऊ न मलाई।
I can not buy.
ओइ यो मेरो साइजको, यो
हेर न, म चाहिँ उनीहरूलाई सबै कुरा किनिदिनु अरे, मलाई किनिदेऊ न त तिमीहरूले, अनि म किनिदिन्छु तिमीहरूलाई
मेरो साइजको, यो मेरो साइजको यो चप्पल किनिदेऊ न मलाई। यो चप्पल, यो चप्पल, यो मेरो साइजको, यो अलिक सानो साइजको रहेछ मेरो साइजको।
पछि। ल पछि। यस्तो बोतलहरू कति राम्रो रहेछ त साथी।
यो बोतल मन परेको क्या राजन मलाई।
यो किनिदियो यार हामीलाई बोतल। यो हेर्नु न कस्तो क्युट,
कस्तो दामी है।
कति क्युट छ यो है। अनि यो पनि छ है बोइजको लागि है, आहानको लागि।
जाउँ।
यो कति हो
मलाई यस्तो वाटर बोतल
प्राइस हेर्नु त
प्राइस
मन पर्दैन क्या।
यतापट्टि छ,
हेरौँ न कता।
यतापट्टि छ हौ।
एकछिन हेरौँ त, 420 रुपिस रहेछ। कति राम्रो है भाउजू, 420 रुपिस आहानको लागि यो लाने।
कति क्युट बच्चाहरू।
कति 420?
अँ कति राम्रो क्युट, कस्तो राम्रो क्युट छ नि त नि यो, दाम परे अनुसार
500मा यो लगा न अनि सुमित्रा दिदीलाई ठुलो
मैले कति
क्युट छ क्या।
550 25।
अस्ति होस्।
सलत्त परेको हुन्छ क्या सबै।
स्पेसली यो चाहिँ राम्रो है, यो वाला त्यो राम्रो।
मलाई चाहिँ मन परेको त मार्छ मलाई अहिले त लाँदिनँ।
त्यो मलाई कति मन पर्यो आहानको लागि भए पनि।
Someone please gift for my son.
अस्ति सुमित्राले गिफ्ट दिन्छु भनेको थियो कि वाटर बोतल
भाउजूको इङ्ग्लिस वा दामी छ यार। ल जाउँ जाउँ।
कसलाई किन नल्याइदिएको?
र यो बट्टाहरू है
बाइकले।
कहिले हुन्छ भित्र फेरि।
मेरो बेबीको लागि हेर क्या, हेर न यता अगाडि देखाऊ कति राम्रो सानो।
क्युट क्युट नै
यो कति हो सुमित्रा? यहीँबाट लिएको हो तिमीले?
भएको कलर
प्राइस हेरौँ।
220।
220 हो। आऊ म पनि किन्नुपर्ने छ एउटा चाहिँ, पछि किन्छु।
राजनलाई बोलाउन यिनीहरूको के
गमला ओ यो हेर न, यो किनेर ल्याइदियो र पाँच।
नै कति राम्रो गमला, म चाहिँ मरेँ। खोइ
राजन, राजन बुके चाहिएको छ तिमीलाई?
छैन, मेरो गर्लफ्रेन्डै छैन, कसलाई दिनु?
अनि त्यही तिमीलाई यो चाहिँ कसले दिन्छ
बुके गिफ्ट
वालेट वालेट जाएपछि हेर्नु
कसलाई चाहिएको छ बुके? म दिन्छु, म गिफ्ट गर्छु
किन्नु मलाई देऊ न बुके।
तिमीलाई। ल ल
मलाई
गिफ्ट गरिदिएको बुके
भयो यति होइन भाउजू, एकै ठाउँ गर्ने कि तपाईँको फाल्टै गर्ने हो?
म पछि दिन्छु एक दिन बुके।
साँच्ची दिएको होइन मलाई?
वाउ, यो नेल कति मन परेको मलाई, प्रिटी लाग्यो।
म पनि छ यो मामा।
तपाईँले त्यहाँ मात्रै देख्नुभयो, यहाँ।
त्यो त टोनर हो, टोनर हो।
टोनर चाहिँ के?
टोनर भनेको उयो मेकअप।
मेकअप गर्दा लाउने हो कि?
अँ
RS 650 3 pieces लेखिरहेको छ त, के भनेको थियो?
सबै थाहा रहेछ क्या नाम। छोरा हो भने यो पनि ल्याइदेऊ,
अँ, यो त अब यो बन्दुक ल्याइदिन्छु क्या, होइन नत्र ड्राइभर भने चाहिँ
यो पनि ल्याइदेऊ, मेरो छोराको लागि यो पनि ल्याइदेऊ। पछि बिहे गरेछु, बाइचान्स बिहे गरिहालेछु भने, अब बिहे गरिनँ भने त त्यस्तै त्यस्तै हो।
म नि बिहे गरिहाल्छु बिहे नै।
ठाउँमा चाहिँ ए
100। अब चाहिँ हाम्रो सस्तो सस्तो बजार पाठककोमा जान आँटेको हामी चाहिँ लुगा किन्न, पाठक स्टोर होइन।
सस्तोमा पाठक स्टोर,
सस्तो बजार हाम्रो बजेटमा आउँछ नि त त्यो।
मलाई त फुल चाहिँ
सस्तोमा राम्रो।
सस्तो अनि राम्रो, सस्तो अनि भरपर्दो हाम्रै पाठकको
यता हो र सुरुवाल यता हुन्छ र।
यता कहाँ पाउँछ लेडिज सुरुवाल?
पसल स्टोर अरे क्या।
यता पाइन्छ, यता जेन्ट्स पाइन्छ।
जेन्ट्स हो यता, यता लेडिज है।
आकृति आकृति
यतै यो यस्तो ऊवाला होइन हौ, त्यो जेन्ट्स।
छुवा आयो मानी मानी।
हजुर।
प्याज हो यहाँ आयो त सुमी, राम्रो रहेछ, अलिक राम्रो रहेछ। सानो हामी चाहिँ प्याज छान्दै गाइजहरू।
त्यत्रो क्षेत्र गरेर गएको छैन ठाउँमा।
यो लैजा न यो।
तर म तलबाट ल्याइदिन्छु आलु।
मलाई पनि तिमीले त्यस्तै गर्छौ है फेरि।
चिसो आलु आउँदैन।
यस्तो नलागेको के के यो र के रे
प्याज मात्रै लगेको भन्छ नलगेको।
टमाटर
पसलको मालिक चाहिँ हाल्दैन भरे आकृति।
ल हालिदिन्छु ल।
रोशन भाइ पनि आइसकेछ।
गरिदिनु भएको छ? गरिदिनु भएको छ? ए धन्यवाद धेरै धेरै।
आकृतिको सब्सक्राइबर साहुजी।
होइन ओइ आलु पो लाने र।
जहिले जतिखेर पनि हाम्रो त पोच हुन्छ क्या जहिले। हामी चाहिँ यहीँ सपिङ गर्छौँ साथीहरू, हाम्रो सपिङ गर्ने ठाउँ यो पनि हो।
हरियो है आन्टी।
हामी चाहिँ टमाटर प्याज सबै किनिसकिसक्यौँ। अब यहाँनिर थोरै थोरै के के कुरा।
जे भने आएकै छ।
दुइटै एउटै दामको?
एउटै दामको। एकै रुपियाँ आउँदैन नि त अचेल त, के भएर।
अनि के यो करेन्ट त्यही त हो त, अनि के फरक हो र भेज
एउटा भेज एउटा
होइन भेज र नन भेजमा
र नन भेज?
नन भेज।
अँ नन भेज र भेज हो, तर पैसा त रेट त उस्तै हो नि त।
कति खट्नु पऱ्यो मैले?
म दिन्छु ल यता।
तिमी गर न हौ त्यस्तो सल्युट एकचोटि प्लिज गर न,
त्यो अफ क्यामेरा मात्रै गर्नु मिल्छ क्या त्यो,
गर न प्लिज।
भरे घरमा गएर।
कति फनी सल्युट हानेको थियो भने नि।
त्यस्तो छ क्या त्यो स्यालेरी आकृति।
सट्ट लगाएर हामीले चाहिँ सबै सपिङहरू गरिसकिसकेर अब चाहिँ घर फर्केको। आहानहरूलाई लाँदै लाँदै जान्छौँ हामी चाहिँ।
भन न, बोलाउ न काकालाई, सामान छोडेको छु ल्याइदिनु ल भन न।
अँ भनौँ, साह्रै गाह्रो हो।
म यो चाहिँ लान्छु, मैदा र प्याज चाहिँ यति चाहिँ लान्छु।
हाम्रो पनि छोडिराखौँ होला हौ, बरु नानी लगेर जान्छौँ भनौँ हौ है।
ल्याउ त राजु, खोइ छोड्दा आकृति यहाँले के के।
हामी चाहिँ हाम्रो भदैलाई लिनु गएको सट्ट लगाएर हामीले सबै सामान चाहिँ तल अङ्कललाई छोडिदिइराख्यौँ, अङ्कलले ल्याउनुहुन्छ अरे। अनि हामी चाहिँ नानीहरू लगेर जाँदै गर्छौँ। खै सुमी
हामी पहिला कोरियन भाषा पढ्नु आउँथ्यौँ क्या यहाँनिर।
उयो घरमा अहिले त्यहाँ पढाउनु छोड्नु भयो, अहिले त यहाँनिर कोही पनि छैन होला पढ्ने। हामी चाहिँ भदैलाई लिएर आएर भ्लग बनाउँछौँ ल साथीहरू। यहाँ चाहिँ हाम्रो सानो सेना मेनाहरूलाई चाहिँ निकालेर घर जाँदैछौँ। यहाँ यता ठुलो सेना, अलिकति ठुलो सेना, सबसे सानो सेना।
ठुलो सानो ठाउँ छैन हेर मलाई ब्याग बोकाएको।
अनि दिदी भएको के काम होइन आहान होइन काइरब?
दिदी हो नि त नि।
लाज शरम छैन तिमीलाई?
दिदी भएपछि त बोकिदिनु पर्छ।
पहिला दिदी, यहाँको दिदी, यहाँको दिदी, यहाँको।
लाज शरम छैन? यहाँ दिदीलाई भाइ जत्रै भाइ म जत्रै हुन आँट्थ्यो, म ल्याउन आएको अरे।
साथीहरू होइन, हामी बजार जाँदाखेरि चाहिँ हिँडेर जाँदाखेरि ओह्रालो पर्छ र सजिलो हुन्छ, अनि घर फर्किँदाखेरि त उकालो पर्छ, अनि प्लस सामान पनि हुन्छ क्या, अनि त्यही भएर गाह्रो हुन्छ। अनि त्यही भएर भ्लग खासै बनाउँदिनँ म। यहाँनिर मेरो सामान छ, फुल छ, गले पछाडि भाउजूहरू आउनुहुँदैछ, अगाडि भाइहरू हिँड्दैछ।
यसरी यो भ्लग फोन समातेर बनाउनु पनि कति फोन गरम भएको जस्तो हुन्छ क्या, त्यही भएर म खासै भ्लग बनाउँदिनँ घर जाँदा, साह्रै गरम हुन्छ क्या फोन। दिदीहरू हुनु गाह्रो छ है,
होइन कति वर्ष पछि यस्तो ब्याग बोकेको यार मैले।
भाउजूलाई पनि कस्तो देखेको हौ। त्यसरी ब्याग बोक्दाखेरि त बरु मलाई सोच्छ होला त्यो बोक्दा अरे क्या।
कति चाहिँ वर्ष मैले स्कुल छोडेको, कति 6 वर्ष भइसक्यो मैले स्कुल छोडेको, 6 वर्ष पछि यसरी बोकेको अचम्म लाग्यो। अप्ठ्यारो भएर नि कि पछाडि तान्दैछ जस्तो भयो क्या मलाई।
म त पहिला पनि बोक्नु त बोक्थेँ कि। गर्मी भयो, कति धेरै गर्मी है यो उकालो।
कस्तो बेइज्जत गरेको क्या सरले
ग्राभेल छ बाटो, साथीहरू हामी चाहिँ तारा दिदीकोमा आएर पानी खाँदैछौँ गर्मीले होइन, सट्ट लाएर।
एकछिन आउनु म गइरहेको छु ल।
त्यो यार कस्तो गर्मी भएको भने नि।
रक्सी दा कहाँ जानु भयो हाम्रो दा कहाँ जानु?
देखाउँदेऊ।
यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो मेहनतको कमाई, घाममा पानीमा होइन मरिमरि काम गरेको यो।
आओ है, बाई बाई। मेरो स्पाइडरको
यहाँ चाहिँ सिर्फ आधी मात्रै छ, पुरै चाहिँ पछि देखाउँछु ल म।
भन्दैन।
ठिक्क चाहिने मात्रै झिकेर ल्याएको हो नि त हामीले, त्यही भएर।
बाई बाई।
सो अब राखेर चाहिँ घर जानुपर्ने हुन्छ गाइसहरू।
हनुमानको स्पाइडरको जापान।
अब चाहिँ सट्ट लगाएर जानुपर्ने हुन्छ साथीहरू।
राखिदिएको के गरेको
भ्लग बनाएको
मम्मा? ओ मम्मी, मम्मी, मम्मी।
जाउँ अब त रित्तै है म त। अब चाहिँ साथीहरू हामी चाहिँ घर आइसकिसक्यौँ। अब घर आइसकिसकेँ अनि अब चाहिँ लुगा फेर्छु, अनि लुगा फेरेर काम गर्छु। म चाहिँ भ्लग इन्ड गर्छु कि गर्दिनँ भनेर अहिले मलाई थाहा छैन, किनभने भ्लग हेर्नुपर्छ कति मिनटको भयो, अनि त्यही अनुसार मैले भ्लग गर्नुपर्छ। सो अहिले चाहिँ म भ्लग इन्ड गर्दिनँ, एकछिनबाट गरेँ भने एकछिनबाट गर्छु, के के काम गरिसकिसकेर। साथीहरू हामी चाहिँ बेलुकाको खाना खाने बेला चाहिँ होइन हामीले चाहिँ चटपटे खाना आँटेको। अनि यहाँ भदैको चाहिँ पुरा चना मटर चाख्दैछ। यता हेर आहान, तिमी त देखेन।
हेलो गाइस, आज चाहिँ यो चाट्दैछु
यो होइन हौ चना मटर,
चना मटर।
मटर हौ, चना चाहिँ कहाँ छ त्यहाँ?
ए मटर। अनि यो चाहिँ कलर यस्तो कालो देखिएको क्या। अनि यहाँनिर छ चाउचाउ र भुजिया। साथीहरू हामी चाहिँ यहाँ बाटामा बनाउने चटपटे मजाले घोलिन्छ भनेर धुलो।
थोरै होस् मिठो होस् ल,
ल
थोरै होस् मिठो होस् के।
थोरै मिठो मिठो खानुपर्छ। यो हाल्नु भएन त।
भुजिया पनि हाल्ने।
त्यो त नानीलाई हुँदैन नि त नखाने ल।
यहाँ चाहिँ भुजा हाल्दैछु। अनि यो चाहिँ आहानले खाँदैन नि त, खाँदैन नि त्यही भएर।
म भुजिया खाँदिनँ है, भुजिया मतलब भेल। भयो भयो।
हुन्छ त्यतिमा।
अब चलामगा, अब तेल
Game of Throne season.
तेल।
साथीहरू हामी चाहिँ तिनजना भाउजू म दिदी चाहिँ यसरी चटपटे बनाएर खाएको। यहाँ आहानले खाँदैछ। फर्स्ट बाइट भन्नु न। साथीहरू चटपटे खानु भने आउनुहोस् हाम्रो घरमा। सो साथीहरू अब चाहिँ मैले भ्लग इन्ड गर्नुपर्ने हुन्छ। अनि बिहान मैले भ्लग एउटा स्टार्ट गरेको थिएँ, त्यो भ्लग पनि हेरिदिनु होला। अनि यो भ्लग पहिला फर्स्ट हाल्छु नि त म, अनि त्यही भएर यो भ्लग हेरेर चाहिँ अर्को भ्लग पनि हेरिदिनु होला। अनि सो अब चाहिँ भ्लग इन्ड गर्नुपर्ने हुन्छ। अनि thank you for the watching video, see you in the next vlog. अनि मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। सो आजको लागि चाहिँ बाई बाई।